झापा 3 विरासत जोगाउने कि नयाँ इतिहास लेख्ने? राजा फर्काउने राजेन्द्रलाई आफ्नै खुट्टामा उभिएर ह्याट्रिक गर्न कति सम्भव? 31 वर्षपछि एमाले आफ्नै साखको लडाईँमा। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको एपिसेन्टर बनेको पूर्वी जिल्ला झापा यति बेला राजनीतिको जरोले नराम्ररी थलिएको छ। चोक चौतारा र हरेक चिया पसलका बेन्चहरूमा उम्मेद्वारका हार जितका अड्कलबाजीहरूले चियाभन्दा बढी बाफ फालिरहेका छन्। तर बाहिर जतिसुकै हो हल्ला भए पनि झापा क्षेत्र नम्बर 3 का मतदाताको मुड यसपटक अस्वाभाविक रूपमा शान्त र रहस्यमय छ। विगतको राजनीतिक विरासत र परम्परागत अङ्कगणितीय हिसाब किताबको पर्खाल भत्किने सङ्केत प्रष्टै देखिन्छ। बहुदल पछिका 7वटा चुनावमा नेकपा एमाले, नेपाली कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पालै पालो सिंहदरबारको साँचो सुम्पिएको यो भूगोलले फागुन 21 गते हुने फैसलाबारे देशैभरि एक प्रकारको डरलाग्दो कौतूहलता छाएको छ। इतिहास पल्टाएर हेर्ने हो भने यो क्षेत्र सधैँ हाई भोल्टेज भिडन्तको साक्षी बन्दै आएको छ। जनआन्दोलनको राप्तापछि 2048 सालमा भएको निर्वाचनमा एमालेका द्रोणप्रसाद आचार्यले कङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलालाई पराजित गर्दै वामपन्थी झण्डा गाडेका थिए। 2051को मध्यावधिमा पनि सिटौलाले एमालेकै पुष्पराज पोखरेलसँग हार चाख्नु पर्यो। 2056 सालमा आएर मात्रै सिटौलाले एमालेका नारायण राजवंशीलाई हराउँदै पहिलो पटक संसदको यात्रा तय गरे, जहाँ राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेन तेस्रो स्थानमा खुम्चिएका थिए। तर 2064 सालमा देशमा चलेको माओवादीको आँधी बेहोरीले कङ्ग्रेस र एमालेको बलियो जगलाई जरैदेखि हल्लाइदियो। शान्ति प्रक्रियामा हिरो मानिएका तत्कालीन गृहमन्त्री सिटौलालाई माओवादीका पूर्णसिंह राजवंशीले धुलो चटाए। राजनीतिमा कोही स्थायी अजेय हुन्छ भन्ने प्रमाणित गरेको त्यो 2064 सालको चुनाव चाहिँ यसपटक रासोपा र स्वतन्त्र उम्मेद्वारहरू पुराना दलहरूको निन्द्रा हराम गर्दै मैदानमा छन्। 2070मा सिटौलाले चुनाव त जिते, तर उनका निकटतम प्रतिस्पर्धी बनेर लिङ्गदेनले उदाउँदो शक्तिशाली आवाज दिलाइसकेका थिए। त्यसपछिका दुईवटा चुनाव 2074 र 2079मा लिङ्गदेनले कम्युनिस्टको काँध चढेर लगातार बाजी मारे। 2074मा वाम गठबन्धनको साथ पाउँदा 44,614 मतसहित सिटौलालाई रोकेका लिङ्गदेनले 2079मा एमालेको समर्थनमा 40,662 मत ल्याएर पुनः सिटौलालाई हराए। तर यसपटकको फागुन 21 को अग्नि परीक्षा लिङ्गदेनका लागि विगत जस्तो सहज छैन। एमालेको बैशाखी बिना आफ्नै खुट्टामा उभिएर ह्याट्रिक गर्ने उनको महत्त्वाकांक्षा दाउमा छ। यद्यपि लिङ्गदेन अझै पनि एमालेका असन्तुष्ट कार्यकर्ता र कङ्ग्रेसको आन्तरिक कलहको फाइदा उठाउँदै चुनाव जित्नेमा ढुक्क छन्। संस्थागत निर्णय नभए पनि व्यक्तिगत साथ रहन्छ भन्ने उनको भनाई उनी भित्रभित्रै पुरानो जालो बुन्दैछन् भन्नेमा प्रष्टै छ। अर्कोतर्फ कांग्रेसभित्रको नाटकीय मोडले झापा 3 को चुनावी पारो झनै तताएको छ। पूर्व गृहमन्त्री सिटौला आफ्ना छोरा श्यामलाई उत्तराधिकारी बनाउने दाउमा थिए, तर पार्टी केन्द्रमा गगन थापाको उदयपछि सिटौलाले आफ्नो छोरालाई टिकट दिलाउन सकेनन्। टिकट फुत्किएर 2076 सालको राष्ट्रिय सभा चुनावमा पराजित राजेन्द्र घिमिरेको पोल्टामा पुग्यो। व्यापारिक पृष्ठभूमिबाट आएका र सङ्गठनात्मक आधार बलियो भएका घिमिरेलाई जिताउन सिटौला पुत्र श्याम खुलेरै लागेका छन्। यद्यपि हेभीवेट नेता सिटौला आफै अहिलेसम्म घिमिरेको पक्षमा मत माग्न मैदानमा नदेखिनुले कांग्रेसभित्र भुसको आगो दन्किरहेको सङ्केत गर्छ। सिटौलाको यो रहस्यमयी मौनताले लिङ्गदेनलाई अप्रत्यक्ष फाइदा पुग्ने विश्लेषण गाउँघरमा चल्न थालेको छ। यसपटकको सबैभन्दा ठुलो सरप्राइज भनेको एमाले 31 वर्षपछि यो क्षेत्रमा प्रतिष्ठाको लडाईँ लड्नु हो। राप्रपाका लागि सधैँ मैदान खाली गरिदिने एमाले यसपटक 27 वर्ष शिक्षण पेसामा बिताएका र देशकै ठुलो सहारा सहकारीका अध्यक्ष हरिबहादुर राजवंशीलाई ट्रम्प कार्डका रूपमा अघि सारेको छ। सहकारी मार्फत गाउँ गाउँमा फैलिएको राजवंशीको गहिरो सञ्जाल र एमालेको साङ्गठनिक भोट बैंकले राप्रपाको निन्द्रा उडाएको छ।
झापा 5मा रासोपाका बालेन्द्र शाह बालेनसँगको भिडन्तलाई सहज बनाउन एमाले अन्तिम समयमा झापा 3मा लिङ्गदेनलाई सघाउने हल्ला नचलेको होइन, तर लिङ्गदेनको एक्लै चुनाव लड्ने हट र एमालेको आफ्नो साख फर्काउने अडानले यो सम्भावनालाई केही दूर बनाइदियो। निर्वाचन क्षेत्रको भूगोल र अङ्कगणितलाई चिरफार गर्ने हो भने भद्रपुर नगरपालिका, कञ्चन कवल हल्दीवारी र बाह्रदशी गाउँपालिका तथा बिर्तामोडको वडा नम्बर 10 भित्रको 1,40,857 मतदाताको ताला चाबी कसको हातमा पर्छ भन्न सकिने अवस्था यसै छैन। यसपटक थपिएका 9,400 नयाँ मतदाता जुनसुकै दलको किल्ला भत्काउन सक्ने साइलेन्ट किलर बनेका छन्। 2079को समानुपातिकतर्फ कङ्ग्रेसले 25,535 मत ल्याएर पहिलो शक्ति बन्दा राप्रपाले 19,743 र एमाले 19,460 मत पाएका थिए। स्थानीय तहमा पनि कङ्ग्रेसले भद्रपुर र कञ्चन कवल, एमाले बिर्तामोड र बाह्रदशी जित्दा राप्रपा हल्दीबारीमा मात्रै सीमित भएको थियो। प्रत्यक्षमा राप्रपाले जिते पनि दलगत लोकप्रियतामा कङ्ग्रेस र एमाले नै हावी छन्। 28वटा ओडामा छरिएको यो मतलाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूले साम, दाम, दण्ड र भेद सबै प्रयोग गरिरहेका छन्। यो महासङ्ग्रामको सबैभन्दा पेचिलो र निर्णायक पक्ष भनेको आदिवासी राजवंशी समुदायको भोट बैंक हो। एमालेका हरि राजवंशी, जनमत पार्टीका हर्षलाल राजवंशी, जसपाकी विनिता कुमारी, जसपा नेपालका कर्णलाल र स्वतन्त्र उम्मेद्वार अभय राजवंशी, यी पाँचैजना उम्मेद्वारले एउटै समुदायको मतमा आँखा गाडेका छन्। यो जातीय मत जसरी विभाजित हुन्छ त्यसले प्रत्यक्ष रूपमा मुख्य प्रतिस्पर्धीको हार जित तय गर्नेछ। एकातिर 5जना राजवंशी उम्मेद्वार भिडभाड, अर्कोतर्फ रासोपाका जिल्ला सभापति प्रकाश पाठकले ल्याएको युवा र परिवर्तनको लहर छ। रासोपाले 2079मा समानुपातिकतर्फ 7,812 मत ल्याएर चौथो शक्ति बनेको थियो। यथार्थलाई कसैले पनि नजरअन्दाज गर्न सक्छ भने त्यो महँगो पर्न सक्छ। कृषि, शिक्षा, पूर्वाधार विकास र डुबान कटानको पुरानै समस्या देखाएर अब मतदाता फकिनेवाला छैनन्। झापा 3 यति बेला विचार, विरासत र विद्रोही मनोभावको त्रिकोणात्मक सेपुवामा छ। बहुसंख्यक जनताको माग भन्दै हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेर लिङ्गदेन आफ्नै धरातलमा भिड्दैछन्। गणतन्त्र र प्राप्त उपलब्धिको रक्षाको नारासहित कङ्ग्रेस, एमाले र नेकपाका डेलीराम घिमिरे मैदानमा छन् भने पुरानोको विकल्प खोज्दै रासोपा र स्वतन्त्र उम्मेद्वारहरूले धावा बोलिरहेका छन्। दलहरूका दाबी र आश्वासन आफ्नै ठाउँमा छन्, तर फागुन 21 को मतपेटिकाले जो सुकैलाई पनि स्तब्ध पार्न सक्छ। यो निर्वाचन एउटा सांसद चुन्नका लागि मात्रै होइन, झापाको माटोमा कसको राजनीतिक आइडियोलोजी र सङ्गठनको जरा कति बलियो छ भन्ने नाप्ने अन्तिम ब्यारोमिटर साबित हुनेछ।